मान्य सभामुख महोदय, मेरो न्यायपत्तिको विषय छ। मान्य सभामुख महोदय, हाम्रो कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 16 ले व्यवस्था गरेको छ। कर्णाली यो प्रदेश सभामा सभाका सदस्यहरूले शून्य र विशेष समयमा उठाएका विषयवस्तुको बारेमा नियम 1 बमोजिम उठाएका विषयवस्तुको उपनियम 1 बमोजिम उठाएका विषयवस्तुको बारेमा उपनियम 2 बमोजिम विषयगत मन्त्री र सरकारले जवाब दिने भन्ने रहेको छ। तर चौथो अधिवेशनमा उठाएका विषयवस्तु पाँचौं अधिवेशनसम्म आइपुग्दा पनि जवाब प्राप्त गर्न सकिरहेको छैन। त्यसैगरी विषयगत मन्त्रीहरूको सन्दर्भमा माननीय मुख्यमन्त्री, माननीय आर्थिक मामिला मन्त्री, त्यसैगरी चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यूले जवाब दिनुभयो र चौथो अधिवेशनको अन्तिममा सामाजिक विकास मन्त्रीज्यूले पनि जवाफको लागि तयारी गर्नुभएको थियो। विशेष कारणले त्यति बेला अधिवेशन अन्त्य गर्नुपर्ने अवस्थाको सिर्जना भयो र बेला बेलामा अरू विषयगत मन्त्रालयसँग सम्बन्धित कुराहरूको बारेमा गम्भीरतापूर्वक यो सभामा विषयहरू उठिरहने, तर त्यसको बारेमा सरकारको तर्फबाट विषयगत मन्त्रीले जवाफ नदिने, यो सभामा हामीले बनाएको यो नियमावलीको चाहिँ उल्लङ्घन भएको छ। त्यस कारणले गर्दाखेरि म यसप्रति चाहिँ के हो भन्दाखेरि न्यायपत्ति प्रकट गर्न चाहन्छु। मान्य सभामुख महोदय, यसलाई अझ म यसरी भनौँ कि त मुख्यमन्त्रीले निर्देशन गर्दा गर्दै सरकारका मन्त्रीहरूले जवाब दिनु हुँदैन र मन्त्रीको निर्देशनको पनि अवज्ञा गर्नुहुन्छ। यो सभामा रोस्टमबाट नै मुख्यमन्त्रीले आफ्ना विषयगत मन्त्रीले आफ्नो विषयगत मन्त्रालयसँग सम्बन्धित कुराहरूको बारेमा पनि जवाब दिनु नै हुनेछ भनेर स्वयं यो सभामा भनेको कुरा सुनियो, तर आज ती विषयहरू सुन्न सकिएको छैन। त्यस कारणले गर्दाखेरि यो सभाप्रति यो सभाको नियम सरकारका मन्त्रीहरूलाई लागू हुन्छ हुँदैन, पालना गर्नुपर्छ पर्दैन, त्यस कारणले गर्दाखेरि म यो सभा मार्फत सरकारको ध्यानाकर्षण गराउने मात्र होइन, म यो विषयप्रति न्यायपत्ति प्रकट गर्न चाहन्छु र यसमा चाहिँ सभामुखबाट रुलिङको माग गर्दछु। धन्यवाद।